नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ 2078 सालको जनगणना अनुसार नेपालमा मानिने प्रमुख 10वटा धर्म, त्यसमै नेपालमा 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने 5वटा प्रमुख भाषा र 5वटा कम बोलिने भाषा, त्यस्तै नेपालको जातिहरूको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। सबभन्दा पहिला कुरा हामी गर्छौँ धर्म भनेको के हो, केलाई भनिन्छ धर्म, धर्म के हो, धर्मको परिभाषा के हो, तपाईको विचारमा धर्म के हो? धर्म भनेको सदियौंदेखि चल्दै आइरहेको परम्परा हो, आस्था हो, विश्वास हो, डर हो अनि त्रास हो। यो धर्ममा सबैको संयोग हुन्छ। धर्म भनेको सदियौंदेखि चल्दै आइरहेको आस्था हो, विश्वास हो, डर हो अनि त्रास हो। यो सबैको संयोगलाई के भनिन्छ? धर्म भनेर भनिन्छ। मानिसलाई रक्सीको नशा रातिमा खाँदाखेरि बिहानसम्म उत्रेर जान्छ रक्सीको नशा, तर धर्मको नशा यस्तो नशा हो कि त्यो जन्मदेखि लिएर मृत्युसम्म उसले धर्मको नशा लागेको हुन्छ र धर्मको नशा यति छिटो सही उतर्नेवाला छैन। जसकारण धार्मिक द्वन्द्व भनेको धेरै नै खतरनाक कुरा रहेको छ। यदि नेपालले धार्मिक द्वन्द्व हटाइदियो, नेतागिरीमा चम्चागिरीमा हटाइदियो भने नेपाल एउटा धेरै नै ठुलो देश हुनेछ। जसकारण धार्मिक द्वन्द्व कहिले पनि हुनु परेन। हामी सबै धर्मलाई आत्मसात गर्नुपर्छ। विक्रमसम्म 2064 साल 2 महिना 4 गते नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो र धर्मनिरपेक्ष राष्ट्र घोषणा भए लगत्तै नेपालमा हिन्दू, बौद्ध, सिख, इसाई हामी सबलाई मिलेर धर्मलाई के गर्नुपर्छ? आत्मसात गर्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। 2078 सालको जनगणना अनुसार 1968मा चन्द्र शमशेरले जनगणनाको सुरुवात गरेका थिए र 2078 सालको जनगणना अनुसार नेपालमा प्रमुख 10वटा धर्म रहेका छन्। विश्वमा 10,000 भन्दा बढी धर्म रहेका छन् भने नेपालमा एउटा सानो देश भएर कतिवटा धर्म रहेका छन्? 10वटा धर्म रहेका छन्। त्यो धर्म के के रहेका छन् र तिनीहरूका प्रतिशत के छन्, अलिकति त्यसको बारेमा हामी के गर्छौँ? चर्चा परिचर्चा गर्छौँ। सबभन्दा बढी हिन्दू धर्म रहेका छ। विश्वको सबैभन्दा पुरानो धर्म कुन रहेको छ? विश्वको सबैभन्दा पुरानो धर्म भनेको हिन्दू रहेको छ। नेपालको सबैभन्दा पुरानो धर्म भनेको शैव रहेको छ। र मैले भर्खर भने कि रक्सीको नशा मान्छेलाई बिहान खाएको रक्सी रातिमा झरेर जान्छ, रक्सी रातिमा खाएको मान्छेलाई त्यो बिहानसम्म उत्रेर जान्छ, तर धर्मको नशा यस्तो नशा रहेको छ त्यो आजीवन चलिरहेको हुन्छ। र कसैलाई कहिले पनि कसैको आफ्नो धर्मलाई, उसको आफ्नो धर्मलाई त्यागेर अरूको धर्मलाई अपनाउनको लागि कहिले पनि त्यसलाई हामी न दबाव दिन सक्छौँ न आग्रह गर्न सक्छौँ। तपाईँ याद गरिदिनुहोस्, तपाईँ एउटा कुनै व्यक्तिले तपाईँ आफ्नो धर्मतिर ल्याउनुहुन्छ भने एउटाले तपाईँ ल्याउनुहुन्छ भने 10,000 मान्छे तपाईँको धर्मबाट के हुन्छ? अलग हुन्छ। क्रिस्चियनलाई हेर्नुहोस् त, क्रिस्चियनले कहिले भनेको छ कि मेरो धर्ममा आउनुहोस्? क्रिस्चियनले के गरेको छ? धेरै नै अस्पताल बनाइसकेको छ, स्कुल बनाइसकेको छ, क्रिस्चियन स्कुलहरू छ भारतमा गएर हेर्नु, क्रिस्चियन अस्पतालहरू छ। सेवा नै यति गरिदिन्छ क्रिस्चियनले कि तपाईँले लाग्छ कि बाँकी यो धर्म बेकार छ, तपाईँ आफ्नो आप कहाँ गइहाल्नुहुन्छ? क्रिस्चियन धर्ममा गइहाल्नुहुन्छ। गुरुद्वारामा हेर्नुहोस् त, एउटा पनि मान्छे कहिले पनि त्यहाँबाट भोके आउँदैन। गुरुद्वारामा एउटा पनि मान्छे कहिले त उनलाई थाहा छ कि तपाईँ सधैँ जानुहुन्छ खाना खान, तर पनि तपाईँले धेरै राम्रोसँग, आदरसँग, प्रेमसँग गुरुद्वारामा के गर्नुहुन्छ? खुवाउने गर्छ। कुनै धर्म ठुलो हुँदैन, कुनै धर्म सानो हुँदैन। तपाईँ गीता पढ्नुहोस्, कुरान पढ्नुहोस्, बाइबल पढ्नुहोस्, त्रिपिटक पढ्नुहोस्, हरेक धर्मको सार भनेको मानवको कल्याण रहेको छ। न कि हिंसा गर्नु, झुट बोल्नु, चोरी गर्नु, पर स्त्री गमन गर्नु, यो कुनै पनि धर्म ग्रन्थमा लेखेको छैन। न त गीतामा लेखेको छ, न कुरानमा लेखेको छ, न बाइबलमा लेखेको छ, न त्रिपिटकमा लेखेको छ, यो कहीँ पनि लेखेको छैन। जसकारण धार्मिक द्वन्द्व यदि मात्र नेपालबाट बन्द भइसक्यो र खास गरेर यो मधेस प्रदेशबाट धार्मिक द्वन्द्व बन्द भयो भने हामी विश्वको नम्बर 1 देश बन्नको लागि तयार छौँ र हामी विश्वको नम्बर 1 देशमा पनि चिन्न सक्छौँ। मात्र धार्मिक द्वन्द्वले हामीले के गरेको छ? पछाडि परेको। जसकारण यही च्यानल मार्फत म प्रशिक्षक विवेक गिरी तपाईँ सबैसँग अनुरोध गर्छु, धार्मिक द्वन्द्व कहिले पनि नगर्नुहोस्। यो धार्मिक द्वन्द्व गरेपछि हामीले के हुन्छ? धेरै नै घाटा हुन्छ। जसकारण धार्मिक द्वन्द्व कहिले पनि गर्नु हुँदैन। 2078 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा बढी के रहेको छ? हिन्दू रहेको छ। भने विश्वमा सबैभन्दा बढी कुन रहेको छ? क्रिस्चियन रहेको छ। विश्वमा सबैभन्दा बढी धर्म कुन मानिने गरिन्छ? क्रिस्चियन 33% छ, त्यसपछि मुस्लिम छ 24%, त्यसपछि तपाईँको हिन्दू रहेको छ 14%। तर नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालमा सबैभन्दा बढी मानिने धर्म हिन्दू रहेको छ, 81.19% रहेको छ हिन्दू। 2078 सालको जनगणना अनुसार अनुसार कुरा गर्ने हो भने सबैभन्दा बढी कुन धर्म रहेका छन्? हिन्दू धर्म रहेका छन्। कुन धर्म? हिन्दू धर्म रहेका छन्। कति रहेका छन् हिन्दू भनेको 81.19% मान्छेहरू के मानिरहेको छन्? हिन्दू मानिरहेका छन्। हामी 10वटा धर्मको बारेमा गर्छौँ चर्चा। त्यस्तै बौद्ध धर्म कति रहेको छन्? 2 नम्बरमा छ बौद्ध धर्म। बौद्ध धर्म कति रहेको छ नेपालमा? बौद्ध धर्मको सुरुवात गौतम बुद्धले गर्नुभएका थिए र बौद्ध धर्म नेपालमा 8.21% रहेको छ। 8.21% धर्म रहेको छ, बौद्ध धर्म रहेका छन्। त्यसपछि तपाईँको इस्लाम रहेको छ 5.0%। कुन रहेको छ? इस्लाम धर्म रहेको छ। इस्लाम धर्मको प्रवर्तक भनेको मोहम्मद पैगम्बरले भनिन्छ र नेपालमा यो 5.0% रहेको छ। 5.01%, सरी 09% रहेका छन्। त्यस्तै तपाईँको 4 नम्बरमा नेपालको चौथो ठुलो धर्म भनेको क्रिस्चियन किराँत धर्मलाई भनिन्छ। यो 3.17% रहेको छ। किराँत धर्म भनेको 3.17%। इमान सिंह चेम्जोङ भनेर यसको प्रवर्तक बुझिन्छ किराँत। त्यसपछि क्रिस्चियन छ 1.76, क्रिस्चियन छ 1.76% रहेको छ। क्रिस्चियन धर्म नेपालमा 1.76%। त्यसपछि प्राकृतिक छ, बोन छ, प्रकृति धर्म छ, त्यसपछि बोन रहेको छ, बोन धर्म रहेको छ, प्रकृति धर्म रहेको छ, बोन रहेको छ। प्रकृतिको प्रतिशत 0.35 रहेको छ, 0.35% प्राकृतिक रहेको छ भने 0.23% कुन रहेको छ? बोन रहेको छ। 0.23% बोन रहेको छ। त्यस्तै 8 नम्बरमा बोन पछि नेपालको जैन, सिख, बहाई छ, जैन छ, जैन धर्म छ, त्यसपछि सिख छ, सिख धर्म छ, त्यसपछि बहाई धर्म छ। 10 नम्बरमा कुन धर्म छ? बहाई धर्म रहेका छन्। जैनको प्रतिशतको कुरा गर्ने हो भने जैन धर्म 0.01% रहेको छ, 0.01% रहेको छन्। त्यस्तै यो पनि 0.01% रहेका छन्। बहाईको प्रतिशत 0.00 भएको कारण यसमा 537 जना रहेको छ। कतिजना? 537 जना नेपालमा मात्र के मानिरहेको छ? बहाई धर्म मानिरहेको छ। हेर्नुहोस् त, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको धर्मको बारेमा कुराकानी गर्ने हो भने सबैभन्दा बढी हिन्दू 21.19%, त्यसपछि बौद्ध 8.21%, त्यसपछि इस्लाम 5.09%, त्यसपछि किराँत 3.197%, त्यसपछि क्रिस्चियन 1.76%, त्यसपछि प्राकृतिक 0.35%, त्यसपछि बोन 0.23%, त्यसपछि जैन 0.01%, त्यसपछि सिख 0.01%, त्यसपछि बहाई रहेको छ 537 भनेर रहेको छ। यसमा 2398 जना छ। यसको 2398 जना, कतिजना सोध्छ कि सर दुवैजनाको 0.01% छ भने यसको 1496 जना छ, 1496 जना रहेको छ। जना भनेको त्यति मानिस नेपालमा मानिरहेको छ। धर्म भनेको एउटा सदियौँदेखि चल्दै आइरहेको आस्था, विश्वास, डर अनि त्रासको संयोगलाई के भनिन्छ? धर्म भनिन्छ। तपाईँ आफ्नो तरिकाले पूजापाठ गर्नुहुन्छ, ठिक छ। तपाईँ दिनमा 5 चोटि नमाज पढ्नुहुन्छ, कोही सालीमार अगरबत्तीले पूजा गर्ने गर्छ, कोही चर्चमा गएर क्यान्डल जलाउने गर्छ, कोही दिनमा 5 चोटि नमाज पढ्छ, कोही मूर्ति पूजा विरोध गर्छ, कसैले मूर्ति पूजालाई अपनाउने गर्छ। पूजा गर्ने तरिका अलग अलग छ, तर हरेक धर्मको सार भनेको मानवको कल्याण रहेको छ। जसकारण नेपालबाट धार्मिक द्वन्द्व जुन छ त्यसले हटाउनु पर्छ। यदि नेपालमा धार्मिक द्वन्द्व रह्यो भने एक दिन न नेपाल रहन्छ न यो धार्मिक द्वन्द्व गर्ने जुन अगुवाहरू छन् त्यो रहन्छ। जसकारण नेपालबाट धार्मिक द्वन्द्वलाई हमेसाको लागि हटाउनु पर्छ र यसको लागि जनचेतना जगाउनु पर्छ र हरेकले एकअर्काको धर्मलाई के गर्नुपर्छ? आत्मसात गर्नुहुन्छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अब हामी नेपालमा बढी बोलिने 5 प्रमुख भाषाहरू। भाषा भनेको के हो? केलाई भनिन्छ भाषा? भाषालाई विभिन्न फिलोसफियरहरूले आफ्नो आफ्नो तरिकाले गरेको छ परिभाषित। भाषा भनेको आफ्नो मनको कुरा अरूलाई बुझाउनुले नै के भनिन्छ? भाषा भनेर भनिन्छ। आफ्नो मनको कुरा अरूलाई बुझाउनुले के भनिन्छ? भाषा। र जहिले पढाइमा भाषा बाध्य बन्यो त्यो दिन शिक्षाको अर्थ नै रहेन।
शिक्षाको अर्थ भनेको पढाइमा भाषा बाध्य हुन। तपाईँ हिन्दी बोल्नुहोस्, भोजपुरी बोल्नुहोस्, इङ्ग्लिस बोल्नुहोस्, नेपाली बोल्नुहोस्, त्योसँग सरकार छैन। यस्तो तपाईँ पढाउनुहोस् कि अन्डर वर्ल्डको कुनै पनि कोनामा तपाईँको स्टुडेन्ट्स जब इक्जाममा बसोस् भने त्यसको स्पिड यति नहोस् कि बगलवाला भन्नुहोस् कि यहीँ पास हुन्छ, त्यो अटोमेटिक त्यो के भइहालोस्, बगलवाला फेल भएर गइहालोस्। जसकारण भाषा पढाइमा कहिले पनि बाध्य हुनु परेन। जुन पनि भाषामा पढाउनुहोस् तर पर्फेक्ट शिक्षा दिनु। जसकारण पढाइमा भाषा कहिले पनि बाध्य नगर्नुहोस्। शिक्षामा भाषा बाध्य भयो भने त्यहाँ फेरि शिक्षा होइन, धेरै कुरा त्यहाँ समस्या भइहाल्छ। त्यो कुराले ध्यान दिनु होला। बढी बोलिने भाषा अब 2078 सालको जनगणना अनुसार बढी बोलिने 5 भाषा, बढी बोलिने 5 भाषाहरू रहेका छन्। नेपालमा सबैभन्दा बढी गेस गर्नु त कुन भाषा? सबैभन्दा बढी बोलिने भाषा हो नेपाली, त्यसपछि मैथिली, त्यसपछि भोजपुरी, त्यसपछि थारू, त्यसपछि तमाङ। सबभन्दा बढी कुन भाषा बोलिन्छ? नेपाली भाषा बोलिन्छ। कुन भाषा बोलिन्छ? नेपाली भाषा बोलिन्छ। त्यसपछि मैथिली होला, मैथिली छ, मैथिली भाषा हो। त्यसपछि तपाईको भोजपुरी हो, भोजपुरी रहेको छ, भोजपुरी रहेको छ। त्यसपछि थारू भाषा रहेको छ, थारू भाषा। त्यसपछि कुन भाषा रहेको छ? तमाङ भाषा रहेको छ। नेपाली, मैथिली, भोजपुरी, थारू अनि तमाङ 1 2 3 4 अनि 5। यो भयो 1 नम्बर, यो भयो 2 नम्बर, यो भयो 3 नम्बर, यो भयो 4 नम्बर अनि यो भयो 5 नम्बर। 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने सबैभन्दा बढी भाषा नेपाली 44.86% रहेका छन्, 44.86% नेपाली। त्यस्तै त्यसपछि मैथिली भाषा 11.0%, 11.05% सरी। त्यस्तै त्यसमा तेस्रो बोलिने भाषा भोजपुरी 6.24%, 6.24% भाषा मान्छेहरू नेपाल भोजपुरी बोल्ने गर्छ। त्यस्तै थारूको प्रतिशत 5.88% रहेको छन् भने तमाङको प्रतिशत 4.88% रहेका छन्। यो भयो नेपालमा बोलिने प्रमुख 5 ठुलो भाषाहरू, बढी बोलिने भाषा, नेपालमा बढी बोलिने 5 भाषा। त्यस्तै गेस गर्नुहोस्, नेपालमा बढी बोलिने 5 भाषा होला भने त्यहाँ कम बोलिने पनि 5 भाषा होला। भन्नाले नेपालमा 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने 5 कम भाषाहरू। यो भयो तपाईँको बढी भाषा। त्यस्तै अब यहाँ लेखिदिनुहोस्, 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने 5 कम भाषाहरू, कम भाषाहरू। अब नेपालमा बोलिने 5 कम भाषाहरू भनेको सबभन्दा कम बोलिने भाषा नेपालमा कुसुन्डा हो, 23 जना मात्र बोल्छ। कुसुन्डा, कुसुन्डा भाषा यो नेपालमा मात्र कतिजना बोल्ने गर्छ? 23 जना। नेपालमा बोलिने कति सबभन्दा कम भाषा भनेको कुसुन्डा छ, कतिजना? 23 जना। त्यसपछि बनकरिया छ 86 जना, बनकरिया छ, यो भनेको छ 86 जना मात्र नेपालमा बोल्ने गर्छ यो भाषा बनकरिया। त्यसपछि साम छ 106, साम भाषा छ, यो कतिजना बोल्ने गर्छ? 106 जना मात्र बोल्ने गर्छ। 3 नम्बरमा साम छ। त्यसपछि तपाईँको हरियानी र साधनी छ, हरियानी भाषा छ, यो हरियानी भाषा रहेको छ, 114 जना मात्र बोल्ने गर्छ, 114 जना बोल्ने गर्छ। यो 4 नम्बरमा। त्यसपछि 5 नम्बरमा तपाईँ कम बोलिने भाषा भने साधनी 122 जना, साधनी यो कतिजना? 122 जना रहेको छ। यस्तो 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने 5 कम भाषा कुसुन्डा 23 जना, बनकरिया 86 जना, साम 106 जना, हरियानी 114 जना र साधनी भनेको 122 जना रहेको छ। जनगणनाको सुरुवात चन्द्र शमशेरले गरेका थिए। कहिले? 1968मा विश्वमा इजिप्ट देशबाट जनगणनाको सुरुवात भएको थियो। तर चन्द्र शमशेर मान्छे भनेको धेरै नै धूर्त मान्छे थियो, किनभने जब यसले जनगणनाको सुरुवात गर्यो त्यति बेला लिखित दस्तावेज यसले गरिदियो। तर त्योभन्दा पनि पहिला जङ्गबहादुर राणालाई वीरताको लागि जनगणना गरेकै थिए।
त्यसपछि पृथ्वीनारायण शाहले पनि जनगणना गोर्खाली फौज भर्ती गर्नको लागि, गोर्खाली सेनाको लागि जनगणना गरेका थिए। तर त्यो दुवैजनाले के गरेका थिए, लिखित रूपमा कुनै पनि दस्तावेज नराखेको थियो, जसकारण इतिहासको पन्ना पल्टेर हेर्नुहोस् चन्द्र शमशेरको नाम आउँछ, किनभने चन्द्र शमशेरले 1968मा जनगणना त गरे तर लिखित दस्तावेज दिएका थिए। त्यही भएर 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने 5 कम भाषाहरू कुसुन्डा रहेको छ, बनकरिया रहेको छ, साम रहेको छ, हरियाणी रहेको छ, सादिनी रहेको छ। त्यसपछि अब प्रमुख जाति भनेको यो दुनियामा मात्र दुईटा जाति छ, दुईटा मेरो हिसाबले मात्र यो दुनियामा दुईटा जाति छ, दुईटा मात्र मजहब छ, दुईटा जाति छ, एउटा धनिक एउटा गरिब। बाँकी जति पनि यो जाति छ, ब्राह्मण, क्षेत्री, विश्वकर्मा, यादव, यो सबै मेरो विचारले केही पनि छैन, केही अस्तित्व नै छैन। यो दुनियामा मात्र दुईवटा जातिले मान्छेले हेर्ने गर्छ, कि त एउटा अमिर जाति छ र एउटा गरिब जाति छ। यही दुईटा जातिले पुरा दुनियाँ चलिरहेको छ। बाँकी यो जुन जाति छ त्यो एउटा मात्र हामी खिचिरहेका छौँ। तर जाति मात्र विश्वमा कतिवटा? दुईटा, एकर्डिङ टु my view, एउटा गरिब जाति र एउटा धनिक जाति। तर पनि 2078 सालको जनगणना अनुसार नेपालमा प्रमुख जातिहरू सबभन्दा बढी क्षेत्री रहेका छन्। यही लेखिदिरहेको छु म, क्षेत्री सबभन्दा बढी कुन रहेका छन्? अब यहाँ जातिहरू 2078 सालको जनगणना अनुसार नेपालमा जातिहरू एकमा सबभन्दा बढी कुन रहेको छ भनेको क्षेत्री रहेको छन्। कुन रहेको छन्? क्षेत्री रहेको छन्। सबभन्दा बढी कुन जाति रहेका छन्? क्षेत्री जाति रहेका छन्, क्षेत्री। त्यसपछि 2 नम्बरमा कुन रहेका छन्? क्षेत्रीको प्रतिशत पनि 16.45, 16.45 भन्नाले भन्न मिल्दैन, 16.45%। त्यसपछि ब्राह्मण रहेको छ, ब्राह्मण, ब मेरो ब्राह्मण, ब्राह्मण, त्यो पनि पहाडी ब्राह्मण 11.29%, 11.29%। यो ब्राह्मण भनेको पहाडी ब्राह्मण। त्यसपछि मगर छ, मगर छ। त्यसपछि कुन रहेको छ? थारू रहेको छ। मगरको प्रतिशतको कुरा गर्ने हो भने 6.9, यस्तै 6.2% यसको रहेको छ। 5 नम्बरमा तमाङ विश्वकर्मा, तमाङ छ 5 नम्बरमा। त्यस्तै 6 नम्बरमा विश्वकर्मा, विश्वकर्मा रहेको छ। तमाङको प्रतिशतको कुरा गर्ने हो भने 5.62, 5.62%। त्यस्तै तपाईँको 5.04%। यो भनेको तपाईँको विश्वकर्मा छ। विश्वकर्मा पछि मुसलमान छ। मुसलमानको प्रतिशत 4.86%। मुसलमान कति रहेको छ? 4.86% मुसलमान छ। त्यसपछि नेवार 4.6। त्यसपछि 10 नम्बरमा यादव रहेको छ र राई, यादव अनि के रहेको छ? राई रहेको छ। यादवको प्रतिशत कति रहेको छ? 4.21। अनि सबैभन्दा कम राई रहेको छ, 2.24% रहेको छ राई। 2.2 पोइन्ट लेख्दा भइहाल्छ, यो 4 छोडिदिनुहोस्, 2.2% रहेका छ। 2078 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा बढी कुन जाति रहेको छ? क्षेत्री छ, कति? 16.45। त्यसपछि ब्राह्मण रहेको छ कति? 11.29। त्यसपछि मगर रहेको छ कति? 6.9%। त्यसपछि थारू रहेको छ कति? 6.2%। त्यसपछि तमाङ रहेको छ कति? 5.62%। त्यसपछि विश्वकर्मा रहेको छ कति? 5.04%। त्यसपछि कुन रहेको छ? मुसलमान 4.86%। त्यसपछि रहेको छ नेवार 4.6%। त्यसपछि रहेको छ यादव 4.21%। त्यसपछि राई रहेको छ 2.2% रहेका छन्। यो भनेको तपाईँको नेपालका प्रमुख जातिहरू रहेका छन्। तर मेरो विचारले जाति मात्र दुईटा छन्, एउटा अमिर जाति र एउटा गरिब जाति। 2078 सालको जनगणना अनुसार नेपालको यो 10वटा धर्म, 2078 सालको बढी 78 सालको जनगणना अनुसार नेपालको बढी 10वटा यो जातिहरू, त्यस्तै बढी बोलिने 5वटा भाषाहरू र कम बोलिने भाषाहरू। यो भनेको भिडियोको पार्ट 1 हो, धर्म र संस्कृति। यो चाहिँ सामाजिक अध्ययन कक्षा 8, 9, 10, 11, 12 को लागि अति नै महत्त्वपूर्ण रहेको छ। साथै लोक सेवा आयोगले लिने विभिन्न किसिमको परीक्षाको लागि नै अति नै महत्त्वपूर्ण रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।
अनि कमेन्ट गर्नु। एकले अर्काको धर्मलाई आत्मसात गर्दै जानुस्। नेपाल रह्यो भने हामी मात्र नेपाली रहन्छौँ। कोही हिन्दू, सिख, इसाई आफ्नो आफ्नो धर्म सबैजना स्वतन्त्र छ। भोलिको दिनमा कसैले आफ्नो आफ्नो धर्मको हिसाबले कुनै पनि काम गरेछ भने तपाईँ र म कसैले उसले हटाउन सक्दैनौँ, रोक्न पनि सक्दैनौँ। किनभने नेपालको संविधान 2064 विक्रमसम्म 2064 साल 2 महिना 4 गते नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र रहेको छ र धर्मनिरपेक्ष राष्ट्र रहेको कारण सबैजनाले आफ्नो आफ्नो धर्मको बारेमा प्रचार प्रसार गर्न सक्छ, आफ्नो आफ्नो धर्मको कुरालाई लिएर अगाडि बढ्न सक्छ। संविधानले नै यसले के गरेको छ, संशोधन गरेर नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र के गरेको छ, घोषणा गरेको छ र संविधानको धारा 4 मा रहेको छ नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र रहनेछ। जसकारण सबैले एकअर्काको धर्मलाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। हामी नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा हुन्छु। हस्त, नमस्ते।